नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल फागुन महिनाको 14 गते बुधबार, अंग्रेजी वर्ष 2025 फेब्रुअरी महिनाको 26 तारिक, फागुन कृष्ण पक्षको त्रयोदशी तिथि 11:26 बिहान त्रयोदशी रहनेछ। त्यसपछि चतुर्दशी लाग्नेछन्। महाशिवरात्रिको व्रत आज परेको छ। नेवारी परम्पराको शिला चहरे पूजा आज हो। नेपाली सेना दिवस पनि आज बनेको छ। सूर्योदय बिहान 6:31, सूर्यास्त बेलुका 6:02। श्रवण नक्षत्र, वणिजकरण, परिधियोग, चन्द्रमा मकर राशिमा बेलुकाको 4 बजेसम्म, त्यसपछि कुम्भ राशिमा प्रवेश गर्नेछन्। एकचोटि फेरि चन्द्रमा मकर राशिमा भोलि बिहान 4 बजेसम्म, त्यसपछि कुम्भ राशिमा प्रवेश गर्नेछन्। बार बेला जानौँ। सूर्योदय सँगसँगै अर्थात् 6:31 देखि 7:57 लाभ बेला, 7:58 देखि 9:24 अमृत बेला। सूर्योदय सँगसँगै सुरु भएको लाभ बेला 9:24 कायम रहनेछ अमृत बेला सँगसँगै। सो यो शुभ बेला, लाभ बेला, अमृत बेलामा तपाईले यात्रा र जुनसुकै पनि शुभ कर्मको मुहूर्त गर्न सक्नुहुनेछ। 9:24 देखि 10:50 काल बेला रहनेछ। यात्रा र शुभ कर्मको सुरुवात नगर्नुहोला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा दशौं भावमा बसेर चौथो भावमा देखिरहेको छ। काम गर्नु सफलता मिल्नेछ। सफलताले खुसी, आनन्द, नेम फेम सबै कुराहरू मिल्ने योग बनेको छ। आजको चन्द्रमा शुभ छ। भगवान भोलेनाथको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा नवौं स्थानमा भाग्यमा बसेर तेस्रो घरमा साहसमा देखिरहेको छ। आज तपाईको भाग्य र साहस एक आपसमा जोडिएका छन्। आँट्नुहोस्, अगाडि बढ्नुहोस्, दाजुभाइ दिदीबहिनीको सहयोग लिनुहोस्, दिनुहोस्, भाग्योदय हुनेछ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा मृत्यु स्थानमा अष्टम भावमा बसेर दोस्रो भावमा धनमा देखिरहेको छ। स्वास्थ्य र अनावश्यक यात्राका कारणले ठूलो धनराशि खर्च गर्नुपर्ने देखिन्छ। यात्रा र स्वास्थ्य यी दुईटा कुराहरूलाई विशेष ध्यान दिनुहोला। अन्य कुराहरू सामान्य रहनेछन्। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा सप्तम भावमा व्यापारको घरमा बसेर लग्नमा देखिरहेको छ। सो व्यापार, व्यवसाय, प्रेम, सेयर मार्केट सबै कुराहरू आज तपाईका लागि शुभ रहनेछन् र यिनीहरूको शुभ फलले गर्दा तपाईको दिन शुभ रहनेछ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा छैठौं भावमा प्रतिस्पर्धाको घरमा बसेर बाह्रौं भावमा अर्थात् विदेशको घरमा देखिरहेको छ। इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने भिजा लाग्ने सम्भावना एकदमै धेरै छ। जबको लागि जाँदै हुनुहुन्छ भने सिलेक्सनको सम्भावना धेरै छ। आज प्रतिस्पर्धामा सहभागी हुनुहोस्, जित तपाईको हुनेछ, अगाडि बढ्नुहोस्। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा विद्यामा बसेर आम्दानीमा देखिरहेको छ। जति धेरै बुद्धिको उपयोग गर्नुहुन्छ तपाईले चाहेका चिजहरू तपाईतिर आकर्षित हुनेछन्, तपाईलाई आम्दानी नै हुनेछ। चाहे छात्रवृत्ति, चाहे भिजा, चाहे प्रेम, चाहे अन्य व्यापार बिजनेस, हरेक कुराहरू तपाईतिर आकर्षित छन्। आज अगाडि बढ्नुहोला। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा चौथो भावमा मनमा बसेर कर्मस्थानमा दशम भावमा देखिरहेको छ। मन चञ्चल हुने, मन स्थिर हुने, त्यसका कारणले काम गर्न मन नलाग्ने र गरेको काम पनि बिग्रिने सम्भावना छ। अफिसियल काम गर्नुभन्दा घरमा बस्नुहोस्, आमाको सेवा गर्नुहोस्, परिवारसँग समय बिताउनुहोस्, पारिवारिक समय बिताउनु निकै उपयुक्त देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा साहसमा बसेर नवौं भावमा भाग्यमा देखिरहेको छ। आज खुट्टा कमाउनु भयो भने, पछाडि हट्नु भयो भने तपाईको भाग्य बिग्रिनेछ। म सक्छु भन्ने विचार गरेर दृढ विश्वास गरेर अगाडि बढ्नुभयो भने आज गरेको कामले तपाईको भाग्य परिवर्तन हुनेछ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा दोस्रो भावमा धनमा बसेर मृत्यु स्थानमा अष्टम भावमा देखिरहेको छ। आज धनको मृत्यु हुने अर्थात् अनावश्यक कुरामा धन खर्च हुने सम्भावना छ र बाणी पनि दोस्रो भावबाट हेरिने भएको हुनाले यही बोलीको कारणले पब्लिक र पारिवारिक रिलेसन पनि बिग्रिने सम्भावना छ। खर्च गर्दा र बोल्दा ध्यान दिनुहोला। अन्य कुराहरू सामान्य रहनेछन्। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा लग्नमा बसेर सप्तम भावमा दृष्टि दिइरहेको छ। सो लग्नमा बसेको चन्द्रमाले तपाईलाई फ्रेस शान्त राख्छ भने सप्तम भावमा दृष्टि दिएको हुनाले आज प्रेमका लागि, विवाहका लागि कुरा अगाडि बढाउन सक्नुहुन्छ। पार्टनरसिपको बिजनेसका लागि या बिजनेस एक्सटेन्ड गर्नका लागि पनि आज तपाईले अगाडि बढ्न सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा बाह्रौं भावमा खर्चको लगानीको घरमा बसेर छैठौं भावमा शत्रुको घरमा देखिरहेका छन्। जसलाई प्रेम गर्नुहुन्छ, जसलाई लगानी गर्नुहुन्छ, जसलाई विश्वास गर्नुहुन्छ, त्यहीँबाट धोका, त्यहीँबाट घाटा, त्यहीँबाट नोक्सानको योग बनेको छ। मुट्ठी पार्न सिक्नुहोस्, छुचो बन्न सिक्नुहोस् आजका लागि।
लगानी गर्नका लागि अन्य दिनहरू छँदैछन्। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा आज आम्दानीको घरमा 11औं भावमा बसेर पञ्चम भावमा प्रेमको घरमा देखिरहेको छ। व्यापार, व्यवसाय, प्रेम, सन्तान, सेयर मार्केट, विद्या, यी सबै कुराहरू आज तपाईँका लागि निकै अनुकूल रहेको हुनाले तपाईँको दिन शुभ गरेर बित्नेछ। राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।